कार्यक्रम सत्यको घडीमा फेरि पनि यहाँलाई स्वागत छ। गएको हप्ता यहाँको बीचमा मैले येशू ख्रीष्टले इतिहासमा बाँड्नुभएको अति नै ऐतिहासिक महत्त्वपूर्ण उपदेशको बारेमा, जसलाई बाइबल धर्मशास्त्रमा डाँडाको उपदेश भनेर भनिन्छ, त्यस उपदेशको सन्दर्भको बारेमा मैले बाँडेको थिएँ। अबदेखि केही हप्ता यहाँको बीचमा येशू ख्रीष्टको त्यो उपदेशको सन्देशको बारेमा म केही चर्चा गर्न चाहन्छु र आज पहिलो पाठ हामी हेर्नेछौँ। डाँडाको उपदेशको त्यो सन्देशको पहिलो पाठ चाहिँ के हो, जसलाई आजको वचनको विषय मैले तपाईँको बीचमा बाँड्न खोजेको वचनको विषय छ आत्मिक दरिद्रता, स्पिरिचुअल पभर्टी। संसारमा हरेक मानिस रोएर जन्मन्छ, तर यो पनि वास्तविक हो, संसारमा कोही पनि मानिस रोएर जिउन चाहँदैन। हरेक मानिस संसारमा सुखमा जिउन चाहन्छ र हरेक मानिस संसारमा खुसी भएर जिउन चाहन्छ। तर यो पनि वास्तविक हो, संसारमा सबै मानिसहरू खुसी भने छैनन्। संसारमा सुख पाउनको लागि मानिसहरू विभिन्न उपायहरू रच्दछन्। कतिपय मानिसहरू भन्ठान्छन् सम्पन्नता नै वास्तवमा सुखको उपाय हो। कतिपय मानिसहरू भन्ठान्छन् वास्तवमा सुखविलासिता नै सुखको उपाय हो। र कतिपय मानिसहरू भन्ठान्छन् शक्तिको पछि लाग्नु चाहिँ वास्तवमा सुखको खास उपाय हो। र कतिपय मानिसहरू वास्तवमा ख्यातिको पनि पछि लाग्छन् र उनीहरू भन्ठान्छन् ख्यातिले वास्तवमा जीवनमा सुख दिन्छन्। यो पनि वास्तविक हो कि संसारमा सबै ख्याति प्राप्त सुखविलासितामा जिउने सम्पन्न मानिसहरू सबै भने खुसी छैनन्। एक दिनको घटना थियो, अलेक्जेन्डर महान अति नै दुखी भएको अवस्थामा उसको भादारहरूले उसलाई फेला पार्छ र उसका भादारहरूमध्ये एकजनाले अलेक्जेन्डर महानलाई गएर सोध्ने हिम्मत गर्दछ, सम्राट आज तपाईँ किन यति साह्रो दुखी देखिनुहुन्छ? अनि जवाफमा अलेक्जेन्डर महानले भन्छ, यस कारणले म आज मेरो जीवनको अन्तिम घडीमा आएर यति धेरै दुखी छु किनभनेदेखिलाई मेरो लागि अब संसारमा जित्ने कुनै पनि देश बाँकी रहेन। एक दिन अलेक्जेन्डर महानले आफ्नो जीवनको अन्तिम घडीमा आफ्नो नजिकको भादालाई भन्दछ, म मर्ने बेलामा कृपया तिमीले मेरो यो दुईवटा हातहरूलाई यो मृत बाकस, जसलाई हामी कफिन भन्छौँ, यो मृत बाकसबाट, मुर्दा बाकसबाट मेरो दुईवटा हात बाहिर राखेर मलाई गार्नु। फेरि यो भारदार अचम्मित हुन्छ, किनभनेदेखिलाई इतिहासमा कहिले पनि मानिसलाई यसरी गाडिएको थिएन। अनि अलेक्जेन्डर महानलाई फेरि एकपल्ट उसले सोध्ने हिम्मत गर्छ, सम्राट हजुरले किन यसरी गाड्नु भन्नुहुन्छ, जबकि इतिहासमा कहिले पनि कसैलाई पनि यसरी गाडिएको हामीलाई थाहा छैन। अनि जवाफमा सम्राटले भन्छ, मानिसहरूले थाहा गरून् कि संसारलाई मैले हात पारेँ मेरो जीवनकालमा, तर म जाँदाखेरि रित्तो हात जानेछु भन्ने कुरा मानिसहरूले थाहा गरून्। त्यस कारणले गर्दा म मर्दाखेरि मेरो हात मेरो मृत बाकसमा, मुर्दाको बाकसमा दुईटा हात बाहिर राखेर मलाई गार्नु। तर प्रश्न उठ्छ, संसारमा के वास्तवमा बाह्य घटना अवस्था परिस्थितिले असर नपार्ने वास्तविक सुख हामीले प्राप्त गर्न सक्छौँ के? परमेश्वरले प्रतिज्ञा गर्नुभएको आशिषित जीवन यस संसारमा हामी जिउन सक्छौँ के? यस विषयमा परमेश्वरको वचनले के भन्छ? डाँडाको उपदेशमा येशू ख्रीष्टले सिकाउनु भएको पहिलो उपायको बारेमा यहाँको बीचमा आज म बाँड्न चाहन्छु। यहाँहरूले बाइबल साथमा राख्नुभएको छ भने मेरो साथमा पल्टाउन सक्नुहुन्छ। मत्ती 5 अध्यायको 3 पदबाट आज हामी हेर्नेछौँ। मत्ती 5 अध्यायको 3 पदमा येशू ख्रीष्टले यहाँ यस्तो भन्नुभएको छ, धन्य आत्मामा दरिद्र हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूकै हो। आत्मिक दरिद्रताको बारेमा येशू ख्रीष्टले यहाँ बताउनुहुन्छ। यदि परमेश्वरको दृष्टिमा हामी आशिषित जीवन जिउने हो भनेदेखिलाई, यदि परमेश्वरको दृष्टिमा संसारको बाह्य घटना अवस्था परिस्थितिले असर नपार्ने साँचो सुखी जीवन जिउने हो भनेदेखिलाई येशू ख्रीष्ट यहाँ भन्नुहुन्छ, आत्मिक दरिद्रता चाहिँ वास्तवमा सुखको सुरुवात हो। हामीलाई अचम्म लाग्छ, दरिद्रता पनि कसरी हाम्रो लागि आशिषको कारण बन्न सक्छ र दरिद्रता पनि कसरी हाम्रो लागि सुखको उपाय बन्न सक्छ र? यो वास्तविक हो। वास्तवमा भौतिक रूपमा दरिद्र भएर जिउनु अति नै गाह्रो छ, किनभने हामी कसैको भरोसामा जिउनुपर्छ र कसैको सहायतामा जिउनुपर्छ। कसैको भरोसा र सहायता साथ हामीले पाएन भनेदेखिलाई यद्यपि खानपिन पनि हाम्रो लागि कठिन बन्छ। भौतिक दरिद्रतामा संसारमा कोही पनि मानिस जिउन चाहँदैन र यो अति नै कष्टप्रद हो। तर यो पनि वास्तविक हो। यदि परमेश्वरको दृष्टिकोणमा हामी आशिषित जीवन जिउने हो भनेदेखिलाई, यदि परमेश्वरको दृष्टिकोणमा संसारको घटना अवस्था परिस्थितिले असर नपार्ने सुखको जीवन जिउने हो भनेदेखिलाई आत्मिक दरिद्रता चाहिँ वास्तवमा यो महत्त्वपूर्ण कुरा हो। त्यसैले डाँडाको उपदेशमा येशू ख्रीष्टले जब सुखको बारेमा, धन्य अथवा आशिषको बारेमा प्रतिज्ञा गर्नुहुँदा सबभन्दा पहिलो उपाय यहाँ भन्नुहुन्छ, आत्मिक दरिद्रतामा हामी जिउनुपर्छ। 3 पदमा धन्य आत्मामा दरिद्र हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूकै हो। तर वास्तवमा आत्मिक दरिद्रता के हो त? यो किन आवश्यकता छ र आत्मिक दरिद्रताको सङ्केत के हो भन्ने बारेमा तीनवटा कुरा आज यहाँको बीचमा म बाँड्न चाहन्छु। सबभन्दा पहिलो कुरा, आत्मिक दरिद्रता वास्तवमा के हो त, यसको अर्थ के हो, यसको बारेमा यहाँहरूको बिचमा म चर्चा गर्न चाहन्छु। आत्मिक दरिद्रता चाहिँ वास्तवमा शारीरिक दरिद्रता भनेको कसैको भरोसामा, कसैको आडमा जिउनु हो भनेदेखिलाई आत्मिक दरिद्रता चाहिँ वास्तवमा परमेश्वरको आडमा, परमेश्वरको भरोसामा जिउनु चाहिँ आत्मिक दरिद्रताको वास्तवमा वास्तविक नमुना हो। आत्मिक दरिद्रतामा जिउने मान्छेले सबभन्दा पहिला त परमेश्वर बिना म कोही पनि बन्न सक्दैनौँ र बिना परमेश्वर म केही पनि गर्न सक्दैनौँ भन्ने सत्यतालाई स्वीकार्छ। आत्मिक दरिद्रतामा जिउने मानिसले जहिले पनि परमेश्वरको सामु आफ्नो पापमय स्वभावलाई स्वीकार्दछ, जहिले पनि परमेश्वरलाई आफ्नो शरण स्थान बनाउँदछ र आफ्नो जीवनमा कुनै पनि पक्षलाई उसले घमण्डको कारण बनाउँदैन। अनि यसलाई बाइबलीय अर्थमा वास्तवमा आत्मिक दरिद्रता भनेर भन्दछ। त्यसले परमेश्वरको दृष्टिकोणमा हामी आशिषित जीवन जिउने हो भनेकोलाई, परमेश्वरको दृष्टिकोणमा आज हामी सुखको जीवन जिउने हो भनेकोलाई, परमेश्वरको भरोसामा जिउने जीवन, परमेश्वरलाई शरण स्थान बनाउने जीवन, आफ्नो जीवनको यथार्थलाई स्वीकार्ने जीवन चाहिँ वास्तवमा आत्मिक दरिद्रताको जीवन हो भन्ने कुरा यहाँ प्रभु येशू ख्रीष्टले गर्नुहुन्छ। त्यसले आत्मिक दरिद्रता भनेको यथार्थमा भन्नुपर्दाखेरि वास्तवमा परमेश्वरको आवश्यकतालाई स्वीकार्नु, परमेश्वरको भरोसामा जिउनु, परमेश्वरको आज्ञाकारितामा जिउने जीवन चाहिँ वास्तवमा आत्मिक दरिद्रता हो। तर आत्मिक दरिद्रता हाम्रो जीवनमा किन आवश्यक छ त भन्ने बारेमा 3 पदमा यहाँ प्रभुले भन्नुहुन्छ, धन्य आत्मामा दरिद्र हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूकै हो। आत्मिक दरिद्रतामा जिउने मानिसको लागि दुईवटा प्रतिज्ञा येशू ख्रीष्टले यहाँ गर्नुभएको हामी यहाँ पाउनेछौँ। 3 पदमा धन्य आत्मामा दरिद्र हुनेहरू। गएको हप्ता पनि यहाँको बिचमा मैले धन्य भन्ने शब्दको बारेमा चर्चा गरेको थिएँ। धन्य भन्नुको अर्थ वास्तवमा आशिषित व्यक्ति चाहिँ त्यो हो अथवा सुखी व्यक्ति चाहिँ त्यो हो। ग्रिक भाषामा यसलाई माकारियोस भनेर भनिन्छ। माकारियोस भनेको वास्तवमा यस्तो प्रकारको सुख हो, यो बाह्य घटना अवस्था परिस्थितिले यो सुखलाई कहिले पनि असर पार्दैन। अनि परमेश्वरले यहाँ भन्नुभएको छ, आत्मिक दरिद्रतामा जिउने मानिसलाई परमेश्वरले त्यो सुख, त्यो आशिषको प्रतिज्ञा गर्नुभएको छ, जुन सुखलाई हाम्रो जीवनको कुनै पनि घटना अवस्था परिस्थितिले असर पाउँदैन। त्यसैले यो जीवनमा हामी सुखी भएर जिउने हो भनेकोलाई, यो जीवनमा परमेश्वरको दृष्टिकोणमा फलदायी र आशिषित जीवन जिउने हो भनेकोलाई, अनि यहाँ प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, पहिलो खुट्किला हाम्रो जीवनमा हुनुपर्ने आत्मिक दरिद्रता। अनि आत्मामा हामी दरिद्र, आत्मामा हामी गरिब भएर जिउनुपर्छ। म नै ठिक हो, ममा कुनै समस्या छैन, म आफै सक्षम छु, यो चाहिँ वास्तवमा घमण्डको नमुना हो। तर आत्मिक दरिद्रताले भन्छ, मलाई परमेश्वरको सहायता बिना, परमेश्वरको भरोसा बिना, परमेश्वरको शरण बिना म जीवनमा न त कोही बन्न सक्छु, न त म केही गर्न सक्छु भन्ने सत्यतालाई उसले स्वीकार्दछ। त्यसले किन आवश्यक छ? पहिलो कुरा त आत्मिक दरिद्रता भएर जिउनुको पहिलो आवश्यकता चाहिँ वास्तवमा यस संसारमा हामी परमेश्वरको दृष्टिकोणमा आशिषित जीवन जिउने हो भनेकोलाई, परमेश्वरको दृष्टिकोणमा हामी सुखी जीवन जिउने हो भनेकोलाई आत्मिक दरिद्रता यो हाम्रो जीवनको सुरुवातको पहिलो खुट्किला हो। र त्यति मात्र होइन, येशू ख्रीष्टले यही पदको अन्तमा भन्नुहुन्छ, 3 पदको अन्तमा, धन्य आत्मामा दरिद्र हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूकै हो। गएको हप्ता पनि मैले बाँडेको थिएँ तपाईँको बिचमा, जब परमेश्वरले आदम भन्ने पहिलो व्यक्तिलाई सृष्टि गर्नुभयो र उसको अनाज्ञाकारिताको कारणले गर्दाखेरि संसारमा पाप आयो, संसार श्रापित भयो। पापको असर केवल मान्छेको जीवनमा मात्र होइन, संसारको सृष्टिको हरेक पक्षमा त्यसको असर पर्न थाल्यो, भूमि श्रापित हुन थाल्यो। त्यसले आदमको कथाको बारेमा अन्त गर्दाखेरि पुरानो नियममा मलाकी 4:6 परमेश्वरले श्रापको घोषणा गरेर त्यहाँ अन्त गर्नुहुन्छ। जब येशू ख्रीष्टले यहाँ मुख खोल्नुहुन्छ, येशू ख्रीष्टले आशिषको घोषणा गरेर प्रभुले यहाँ मुख खोल्नुहुन्छ। त्यति मात्र होइन, पापको कारणले गर्दाखेरि परमेश्वरको राज्यबाट बाहिरियो। परमेश्वरले राख्नुभएको त्यो सुन्दर असल सिद्ध बगैँचाबाट त्यहाँ त्यति बेला पाप गर्ने मानिस त्यस ठाउँबाट बाहिरियो। र जब येशू ख्रीष्टले यहाँ मुख खोल्नुभयो, अब चाहिँ त्यो राज्यको घोषणाद्वारा उहाँले मुख खोल्नुहुन्छ। तर त्यो राज्यमा सबैले प्रवेश भने गर्न पाइँदैन। संसारमा धेरै मानिसहरू त जिउँछन्, तर सबै मानिसहरू त्यो राज्यमा प्रवेश पाउँदैनन्। को मानिसले प्रवेश पाउँछन्? त्यसको पहिलो उपाय येशू ख्रीष्टले यहाँ भन्नुहुन्छ, त्यो व्यक्ति जो आत्मामा दरिद्र भएर जिउँदछ। तर यो पनि वास्तविक हो, स्वर्गको पूर्ण अनुभूति हामीलाई यस संसारमा भने छैन, किनभने धेरै समस्या छ, यहाँ धेरै पाप छ, यहाँ बिछोड छ, यहाँ कष्ट छ, यहाँ पीडा छ, यहाँ अभाव छ, मानिसहरू रोग र बिमारमा जिराख्नु परेको छ। स्वर्गको अनुभूति पूर्ण रूपमा मानिसहरूले जिउन सकिरहेको छैन। तर सुरुवात यहाँबाट हुनसक्छ। यसको पूर्ण अनुभूति येशू ख्रीष्टको दोस्रो आगमनमा निश्चय पनि हुनेछ बाइबल धर्मशास्त्र अनुसार। त्यसले स्वर्गको बारेमा जब बाइबलले कुरा गर्छ, अङ्ग्रेजीमा हामी भन्छौँ अलरेडी एन्ड not yet, भइसकेको छ तर यसको पूर्णता चाहिँ भविष्यमा हुनेछ।
बाइबल धर्मशास्त्रले जब स्वर्गको राज्यको बारेमा कुरा गर्दछ, यसले केवल भविष्यलाई मात्र सङ्केत गर्दैन, यद्यपि वर्तमानमा पनि स्वर्गको राज्यको अनुभूति गर्न सक्छ भन्ने कुरा उल्लेख गरेको छ। यस अर्थमा हामीले वर्तमानमा स्वर्गीय राज्यको हामीले अनुभव गर्न सक्छौँ, किनभने येशू ख्रीष्टको पहिलो आगमनमा उहाँले स्वर्गको उद्घाटन गर्नुभयो। अनि यस स्वर्गीय राज्यमा जिउने मानिसहरूको स्वभाव, चरित्र, आचरण कस्तो हुन्छ भन्ने बारेमा यही शिक्षा येशू ख्रीष्टले यहाँ दिनुभएको छ। त्यसले खालि मरेपछि हाम्रो आत्मा कहीँ गएर झुन्डेर बस्ने बारेमा, स्वर्गको बारेमा बाइबलले कहिले पनि कुरा गर्दैन। यो वास्तवमा वर्तमानमा पनि हामी अनुभव गर्छौँ र भविष्यमा पनि यो आत्माको कुरा मात्र होइन, परमेश्वरले हामीलाई महिमित शरीर दिनुहुनेछ, जुन महिमित शरीरमा परमेश्वरको उपस्थितिमा हामी अनन्तसम्म हामी उहाँको उपस्थितिमा बस्नेछौँ, जुन शरीरलाई संसारको कुनै पनि दुःख, कष्ट, पीडा, अभाव, घटी कमीले कहिले पनि असर पार्दैन र अनन्तसम्म परमेश्वरको राज्यमा सुखमा र स्वर्गमा परमेश्वरको उपस्थितिमा जिउने भविष्यलाई पनि यसले सङ्केत गर्छ भने वर्तमानमा पनि वास्तवमा स्वर्गीय जीवनको अनुभूति हामी गर्न सक्छौँ। अनि यसको लागि पहिलो कदम चाहिँ वास्तवमा आत्मिक दरिद्रता। आत्मिक दरिद्रता भनेको चाहिँ वास्तवमा परमेश्वरको भरोसामा जिउनु, परमेश्वरको आवश्यकतालाई महसुस गर्नु, परमेश्वरलाई आफ्नो जीवनको शरण स्थान बन्नु र परमेश्वरको आज्ञाकारितामा जिउनु। अनि जब त्यो सत्यतालाई जब हामी स्वीकार्दछौँ, परमेश्वरले दुईटा कुरा प्रतिज्ञा गर्नुभएको छ। यो जीवनमा परमेश्वरले हामीलाई आशिषित तुल्याउनुहुनेछ र यद्यपि आउने जीवनमा पनि परमेश्वरले हामीलाई स्वर्गीय राज्यमा स्थान दिनुहुनेछ र यो जीवनमा पनि हामीले स्वर्गीय जीवनको अनुभूति हामीले गर्न सक्छौँ। यसकारण पनि आत्मिक दरिद्रता आवश्यक छ। परमेश्वरको दृष्टिकोणमा आशिषित जीवन जिउने हो भनेदेखिलाई संसारको घटना, अवस्था, परिस्थितिले असर नपार्ने परमेश्वरको दृष्टिकोणमा सुखी जीवन, धन्यको जीवन जिउने हो भनेदेखिलाई आत्मिक दरिद्रता आवश्यकीय गुण हो। त्यति मात्र होइन, परमेश्वरको राज्यमा प्रवेश पाउनको लागि र यस जीवनमा पनि स्वर्गीय राज्यको अनुभूतिमा हामी जिउने हो भनेदेखिलाई आत्मिक दरिद्रता आवश्यकीय कुरा हो। त्यसकारणले यो दुईवटा कारणले गर्दाखेरि आत्मामा दरिद्र भएर हामी जिउन पर्दछ। आत्मिक परिपक्वताको निम्ति, परमेश्वरमा आशिष भएर जिउनुको निम्ति र दोस्रो कुरा चाहिँ स्वर्गीय राज्यमा अथवा हाम्रो उद्धारको निम्ति स्वर्गीय राज्यमा प्रवेश पाउनुको लागि आत्मिक दरिद्रता अति नै महत्त्वपूर्ण कुरा हो। त्यसैले जब चेलाहरूलाई येशू ख्रीष्टले यहाँनिर भविष्यमा गर्नुपर्ने सेवकाईको निम्ति वर्तमानमा उनीहरूको स्वभाव चरित्रलाई सुधार्नको निम्ति दिनुभएको यो उपदेशमा सबभन्दा पहिलो कदममा यहाँ प्रभुले भन्नुहुन्छ, आत्मिक दरिद्रमा हुनेहरू चाहिँ धन्यको हुनेछन् कि त्यति मात्र होइन, तिनीहरूले स्वर्गको राज्यमा उनीहरूले प्रवेश पाउनेछन्। यस अर्थमा पनि हाम्रो जीवनमा आत्मिक रूपमा दरिद्र भएर जिउन आवश्यक छ। जुन जीवनले भन्दछ मलाई परमेश्वरको आवश्यक छ, जुन जीवनले भन्दछ बिना परमेश्वर म कोही पनि होइन, बिना परमेश्वर म केही पनि गर्न सक्दैन र आफ्नो पापमय स्वभावलाई उसले स्वीकार्दछ। तर वास्तवमा आत्मिक दरिद्रताको सङ्केत चाहिँ के हो त? यदि कोही पनि व्यक्ति वास्तवमा आत्मिक दरिद्रतामा जिएको छ भनेदेखिलाई उसको जीवनमा कस्तो खालको गुणहरू आइपर्छ भन्ने बारेमा तेस्रो बुँदा आज यहाँहरूको बिचमा म बाँड्न चाहन्छु। सबभन्दा पहिला त आत्मिक दरिद्र हुने व्यक्तिले आफ्नो पापमय स्वभावलाई जहिले पनि उसले स्वीकार्छ। परमेश्वरको सामु उभिने व्यक्तिले जहिले पनि आफू पापी हो भन्ने कुरालाई उसले स्वीकार्दछ, किनकि कोही पनि संसारमा कोही पनि व्यक्तिहरू परमेश्वरको नैतिक मापदण्ड अनुसार जिउन सक्दैन। कुनै न कुनै बेला, कुनै न कुनै समय, चाहे सोचमा, चाहे बोलीमा, चाहे विचारमा, चाहे व्यवहारमा हामी परमेश्वरको मापदण्ड अनुसार जिउन कहीँ न कहीँ हामी चुकिरहेका हुन्छौँ। बाइबलले यसलाई भन्छ पाप। अनि आत्मिक दरिद्रताको पहिलो सङ्केत चाहिँ परमेश्वरको मापदण्डमा म चुकेको छु, मैले पाप गरेको छु भन्ने त्यो सत्यतालाई स्वीकार्नु चाहिँ पहिलो कदम हो। त्यति मात्र होइन, आत्मिक दरिद्रतामा जिउने व्यक्तिले जहिले पनि परमेश्वरको सामु नम्रतामा झुक्दछ। घमण्ड गर्नेले जहिले पनि आफ्नो बखान गर्छ। नम्रतामा जिउने मानिसले जहिले पनि परमेश्वरको महानतामा, परमेश्वरको आवश्यकतामा ऊ जिउँछ। घमण्ड गर्ने मानिस सधैँ आफूलाई अरूसँग तुलना गर्छ, तर नम्रतामा जिउने मानिस सधैँ परमेश्वरको सामु आफू कति चुकेको भन्ने सत्यतालाई उसले स्वीकार्दछ। र त्यति मात्र होइन, आत्मामा दरिद्र हुने व्यक्ति सधैँ परमेश्वरको भरोसामा जिउँदछ। आफ्नै दक्षता, आफ्नै क्षमता, आफ्नै रूप र आफ्नै स्रोत साधनमा उसले कहिले पनि घमण्ड गर्दैन। परमेश्वरको आवश्यकतामा, परमेश्वरको शक्तिमा, परमेश्वरको स्रोतमा ऊ जहिले पनि भरोसा गर्दछ। बाइबलमा यस्ता धेरै उदाहरणहरू छन्। तपाईँले हेर्नुहुन्छ भनेदेखिलाई भजन सङ्ग्रहमा विशेष गरिकन जब मानिसको जीवनमा दुःख, कष्ट, आपद, विपदहरू आइपर्दछ, परमेश्वरलाई जब उनीहरूले शरण स्थान बनाउँदछ, जब परमेश्वरको भरोसामा उनीहरू जिउँदछ, परमेश्वरले उनीहरूको जीवनमा अचम्म प्रकारले छुटकारा दिनुहुन्छ र उनीहरूलाई फेरि परमेश्वरले सुख शान्तिको जीवन दिनुहुन्छ, जुन जीवनलाई संसारको कुनै पनि घटना, अवस्था, परिस्थितिले असर पार्दैन। त्यति मात्र होइन, आत्मिक दरिद्रतामा जिउने व्यक्ति जहिले पनि परमेश्वरको आज्ञाकारितामा जिउँदछ।
कसरी थाहा गर्ने कोही व्यक्ति परमेश्वरकोमा आत्मिक दरिद्र भएर, आत्मिकतामा ऊ दरिद्र भएर जिएको छ भनेर कसरी थाहा गर्ने? अनि यसका सङ्केतहरू चाहिँ वास्तवमा यिनै हुन्। पहिलो कुरा त त्यो व्यक्तिले आफ्नो पापमय स्वभावलाई स्वीकार्दछ। दोस्रो कुरा, परमेश्वरको सामु जहिले पनि ऊ नम्र भएर झुक्दछ, आफ्नो दक्षतामा क्षमतामा उसले कहिले पनि घमण्ड गर्दैन। तेस्रो कुरा, परमेश्वरको ऊ भरोसामा जिउँछ भनेदेखिलाई। चौथो कुरा, परमेश्वरमा ऊ आज्ञाकारी भएर जिउँदछ। अनि जो व्यक्ति यी गुणमा जिएको छ त्यो व्यक्ति वास्तवमा आत्मिक दरिद्रतामा जिएको व्यक्ति हो। यदि आत्मिक दरिद्रतामा जिएको छ भनेदेखिलाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको दुईटा कुरा उसको जीवनमा निश्चय पनि हुनेछ। पहिलो कुरा त उसको जीवन यस संसारमा आशिषमय हुनेछ र त्यति मात्र होइन, परमेश्वरको राज्यमा उसले प्रवेश पाउनेछ र परमेश्वरको राज्य अथवा स्वर्गीय राज्यको अनुभूति उसले आफ्नो जीवनमा पाउनेछ। संसारमा हरेक मानिस सुखी भएर जिउन चाहन्छन् र संसारमा हरेक मानिस परमेश्वरको दृष्टिकोणमा आशिष भएर जिउन चाहन्छन् र यो सुखी जीवन र आशिषित जीवनको लागि संसारमा मानिसहरूले विभिन्न प्रकारको उपायहरू रच्दछन्, तर पनि उनीहरू दुखी हुन्छन्। तर परमेश्वरले निश्चय पनि हामीलाई यस संसारमै सुखको जीवनको प्रतिज्ञा गर्नुभएको छ, यस संसारमै हामीलाई आशिषमय जीवनको प्रतिज्ञा गर्नुभएको छ। अनि यसको लागि पहिलो उपाय चाहिँ यहाँ प्रभुले भन्नुभएको छ, आत्मामा दरिद्र भएर जिउनु, परमेश्वरको आवश्यकतालाई महसुस गर्नु, परमेश्वरको भरोसामा जिउनु, परमेश्वरमा आफ्नो पापमय स्वभावलाई स्वीकार्नु, पश्चाताप गरेर परमेश्वरमा आज्ञाकारी भएर जिउनु। अनि यो चाहिँ परमेश्वरको दृष्टिकोणमा आशिषित भएर जिउने जीवनको सुरुवातको चाहिँ यो पहिलो कदम हो भन्ने कुरा येशू ख्रीष्टले डाँडाको उपदेशमा यहाँ उल्लेख गर्नुभएको छ। त्यसले आज यहाँको बिचमा मैले बाँड्न खोजेको कुरा, निश्चय पनि परमेश्वर तपाईँ र हाम्रो आशिषको पक्षमा हुनुहुन्छ, निश्चय पनि परमेश्वर तपाईँ र हाम्रो सुखको पक्षमा हुनुहुन्छ, निश्चय पनि परमेश्वर तपाईँ र हाम्रो स्वर्गको पक्षमा हुनुहुन्छ। तर यो चाहिँ वास्तवमा बिना शर्त हामीले त्यसै पाउने कुरा होइन। अनि यसको लागि पहिलो कदम चाहिँ परमेश्वरमा हामी दरिद्र, आत्मिक रूपमा दरिद्र भएर जिउनु भनेको मतलब परमेश्वरमा हामीले भरोसाको जीवन जिउनु, परमेश्वरमा आज्ञाकारिताको जीवन जिउनु, परमेश्वरमा आफ्नो असक्षमता र आफ्नो सीमितताको सत्यतालाई स्वीकार्नु र परमेश्वरको असीमिततालाई अँगाल्नु चाहिँ वास्तवमा आत्मिक रूपमा दरिद्र भएर जिउनु हो। पुरानो नियममा एउटा व्यक्तिको बारेमा मलाई याद आउँछ, जो व्यक्तिको नाम हो यशैया। एक दिन उसले परमेश्वरको अचम्म खालको उसले दर्शन देख्दछ। 6 अध्यायमा हामीले हेऱ्यो भनेदेखिलाई त्यहाँ उल्लेख गरेको छ। अनि वास्तवमा त्यो देखेको दर्शन चाहिँ येशू ख्रीष्टको हो भन्ने कुरा नयाँ नियममा यूहन्ना 12:41 त्यहाँ उल्लेख गरेको छ। जब परमेश्वरको त्यो दर्शन उसले देख्दछ, जहाँ परमेश्वरको वस्त्रले सारा मन्दिर त्यहाँनिर भरिएको हुन्छ, स्वर्गदूतहरूले परमेश्वरको त्यहाँ पवित्र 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 भनेर त्यहाँ परमेश्वरको महिमा गरिरहेको हुन्छ र परमेश्वरको त्यो अचम्मको दर्शनको उपस्थितिमा जब यशैया जान्छ, उसले भन्छ, हाय, म त क्षुद्र पापीहरूको बिचमा बस्ने म पापी मानिस। जब परमेश्वरको महानतालाई उसले देख्दछ, जब परमेश्वरको उपस्थितिमा ऊ आउँदछ, उसले स्वीकार्छ परमेश्वरको सामु म वास्तवमा क्षुद्र र पापी हो भन्ने कुरा। अनि त्यसपछि लाएर एकजना स्वर्गदूतले आएर भुङ्ग्रोको एउटा आगो ल्याएर उसको जिब्रोमा छुवाइदिन्छ र त्यहाँ परमेश्वरले प्रतिज्ञा गर्नुहुन्छ, तिम्रो पापको पश्चाताप तिमीले गरेको कारणले गर्दाखेरि तिम्रो पाप क्षमा भएको छ, तिम्रो पाप प्रायश्चित भएको छ। त्यसपछि परमेश्वरको बोलावट उसले सुन्छ। परमेश्वरले भन्नुहुन्छ, म कसलाई पठाउँ? यसैले भन्छ, प्रभु म तयार छु, मलाई पठाउनुहोस्। जब परमेश्वरको उपस्थितिमा हामी जान्छौँ, परमेश्वर को हुनुहुन्छ भन्ने कुरालाई हामीले महसुस गर्ने मात्र होइन, आफू को हुँ भन्ने कुरालाई हामी स्वीकार्दछौँ। अनि जब परमेश्वरको सामु आफ्नो कमजोरी, आफ्नो पापलाई हामी स्वीकार्दछौँ, परमेश्वरले जहिले पनि हाम्रो जीवनलाई आशिषमै मात्र होइन, अचम्म प्रकारले चलाउनुहुन्छ। त्यसपछि हामीले यशैयाको जीवन हेऱ्यौँ भनेदेखिलाई परमेश्वरले अचम्म प्रकारले उसको जीवनलाई प्रयोग गर्नुभएको, आशिष दिन बनाउनु भएको, उसको जीवनलाई फलदायी बनाउनु भएको हामी पाउँदछौँ। नयाँ नियममा पनि एकजना व्यक्ति हुनुहुन्छ जसको नाम चाहिँ पत्रुस। एक दिन समुद्रमा उसको पेसाई वास्तवमा जालारी हो, माछा मार्ने। अनि समुद्रमा माछा मार्ने क्रममा ऊ एकदम हैरान भएर बसिरहेको हुन्छ। दिनभरि प्रयास गर्छ, रातभरि प्रयास गर्छ, कुनै पनि माछा पर्दैन। येशू ख्रीष्ट उसको नाउ उसको डुङ्गामा आएर बस्नुहुन्छ र येशू ख्रीष्टले भन्नुहुन्छ, अहिले गहिरो ठाउँमा गएर जाल हान। तरै पनि झर्को मानि मानिकन उसले येशू ख्रीष्टप्रति प्रतिक्रिया जनाउँदछ, गुरुज्यू तपाईँले भन्नुभएको कारणले गर्दाखेरि म गर्छु, तर मैले रातभरि प्रयास चाहिँ गरेकै हो, कुनै पनि यहाँ माछा परेको छैन। जब झर्को मान्दै उसले जाल हान्छ गालिलको समुद्रमा, धेरै माछाहरू त्यो जालमा फस्दछ। जति त्यो जाल गह्रौँ हुँदै जान्छ त्यति पत्रुसले महसुस गर्छ उसको साथमा हुने व्यक्ति वास्तवमा को हुनुहुन्थ्यो। वर्षौँदेखि, सय शताब्दीौँदेखि प्रतिज्ञा गरिएको परमेश्वरको पुत्र मसीहको प्रतिज्ञामा, मसीहको प्रतीक्षामा जिएको व्यक्तिले उहाँको वास्तविक उपस्थितिको जब महसुस गर्छ, एउटा कुरा त्यहाँ पत्रुसले भन्छ, हाय म त पापी मानिस प्रभु, यहाँबाट गइहाल्नुहोस्, किनभने तपाईँको सामु म उभिन लायकको मानिस छैन। जब आफ्नो पापमय स्वभावलाई पत्रुसले स्वीकार्दछ, येशू ख्रीष्टले भन्नुहुन्छ, अबदेखि उसो म तिमीलाई मानिसको जालहारी बनाउँछु। पत्रुसको जीवन पहिलाको जस्तो कहिले पनि भएन। आत्मिक दरिद्रता चाहिँ वास्तवमा त्यो हो जसले आफू को हो भन्ने कुरालाई स्वीकार्दछ र परमेश्वरको महानतामा ऊ जिउँछ, परमेश्वरको भरोसामा जिउँदछ। यदि तपाईँ आफ्नो पापमय स्वभावलाई परमेश्वरको सामु स्वीकार्नुहुन्छ भनेदेखिलाई, परमेश्वरको महानतामा भरोसामा तपाईँ जिउनुहुन्छ भनेदेखिलाई र परमेश्वरको आज्ञाकारितामा जिउनुहुन्छ भनेदेखिलाई मलाई विश्वास छ तपाईँको जीवन पहिला जस्तो कहिले पनि हुने छैन। परमेश्वरले तपाईँको जीवनलाई आशिषमय तुल्याउनु हुनेछ। परमेश्वरले यहाँलाई आशिष दिउन्। धन्यवाद।